नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, जो वर्किङ भिजा मार्फत जापान जान चाहनुहुन्छ ती साथीहरूको लागि यो भिडियोमा एकदमै खुशिको खबर लिएर उपस्थित भएको छु। साथीहरू, जापान रोजगारीमा नेपाली युवाको अपेक्षित सहभागिता हुन नसकिरहेको बेला जापानले झन्डै 2000 बढी कामदार लैजाने तयारी गरेको छ। जापान फाउन्डेसनले यही जनवरीमा 1000 र आगामी मार्च महिनामा 1300 अथवा 1300 नेपाली कामदार लैजाने तयारी थालेको छ। दुईपटक गरेर तपाईहरुलाई 2300 चाहिँ जापान सरकारले वर्किङ भिजा मार्फत नेपाली कामदारहरू लैजाने तयारी थालेको छ र फाउन्डेसनले एक सूचना जारी गरी परीक्षा तालिका सार्वजनिक गरेको छ। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यस सम्बन्धी विस्तृत रूपमा बताउन गइरहेको छु। आजको भिडियोमा म तपाईहरुलाई परीक्षा आउने मितिको बारेमा तपाईहरुलाई सबैभन्दा पहिला बताउने छु। त्यसपछि साथीहरू, परीक्षा आउने स्थान, वर्किङ भिजा मार्फत जापान जान चाहने साथीहरूको लागि परीक्षा कुन स्थानमा हुन्छ त भन्ने कुरा पनि म तपाईहरुलाई यो भिडियोमा बताउने छु। र त्यस्तै अर्को कुरा साथीहरू, परीक्षा शुल्क, तपाईहरुले वर्किङ भिजा मार्फत जापान जानको लागि परीक्षा शुल्क कति तिर्नुपर्छ त भन्ने कुरा पनि तपाईहरुलाई यो भिडियोमा म बताउने नै छु। त्यस्तै साथीहरू, अर्को जम्मा मार्क्स सङ्ख्या कति छ त्यो कुरा पनि म तपाईहरुलाई यो भिडियोमा बताउने छु। र त्यस्तै अर्को रहेको छ साथीहरू, परीक्षाको किसिम। परीक्षाको किसिम कस्तो हुनेछ त वर्किङ भिजा मार्फत जापान जान चाहने साथीहरूको लागि परीक्षाको किसिम कस्तो हुनेछ भन्ने कुरा पनि यो भिडियोमा म तपाईहरुलाई बताउने छु। र त्यस्तै अर्को परीक्षाको विषयहरू कुन कुन विषयमा तपाईहरुले परीक्षा दिनुपर्ने हुन्छ भन्ने कुरा पनि यो भिडियोमा म तपाईहरुलाई आज विस्तृत रूपमा बताउने छु। र त्यस्तै साथीहरू, परीक्षाको टोटल मार्क अथवा टोटल स्कोर कति हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई यो भिडियोमा म बताउने छु। र त्यस्तै आजको यो भिडियोमा म तपाईहरुलाई टोटल पास मार्क अथवा पास स्कोर कति ल्याउनु पर्ने हुन्छ तपाईहरुले पास हुनको लागि भन्ने कुरा पनि म तपाईहरुलाई यो भिडियोमा बताउने छु। र त्यस्तै साथीहरू, तपाईहरुले वर्किङ भिजा मार्फत जापान जानको लागि आवश्यक कागजातहरू के के चाहिन्छन् त भन्ने कुरा पनि तपाईहरुलाई यो भिडियोमा म बताउने छु। र त्यस्तै अर्को साथीहरू, तपाईहरुलाई वर्किङ भिजा मार्फत जापान जानको लागि न्यूनतम शैक्षिक योग्यता अथवा न्यूनतम योग्यता के कति हुनुपर्छ भन्ने कुरा पनि तपाईहरुलाई मैले यो भिडियोमा बताउने छु। र साथै त्यस्तै अन्त्यमा म तपाईहरुलाई यस सम्बन्धी विस्तृत जानकारी दिनको लागि हामीले कुन चाहिँ वेबसाइटको प्रयोग गर्न सकिन्छ त भन्ने कुरा पनि भिडियोको अन्तिममा तपाईहरुलाई म बताउने छु साथीहरू। र साथीहरू, सबैभन्दा पहिला म तपाईहरुलाई परीक्षा आउने मितिको बारेमा अवगत गराउन चाहेँ। साथीहरू, यही जनवरी 7 र 8, 14 र 16 अथवा 14देखि 16, 14, 15, 16 3 दिनै हुनेछ। 7 र 8, 14देखि 16, 21देखि 23 र 28 र 29 गते पनि यही जनवरी महिनामा परीक्षा हुनेछ साथीहरू। त्यस्तै मार्च महिनामा चाहिँ 3देखि 5 गते हुनेछ र त्यस्तै 9देखि 11 गते हुनेछ र 12 गते हुनेछ। त्यस्तै 15देखि 19 गतेमा परीक्षा हुनेछ साथीहरू मार्च महिनामा। र त्यस्तै अर्को रहेको छ साथीहरू परीक्षा हुने स्थान। परीक्षा हुने स्थान चाहिँ साथीहरू युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिट्युटमा चाहिँ तपाईहरुको अथवा वर्किङ भिजा मार्फत जापान जान चाहने साथीहरूको universal language and computer institute Delhi Bazaar काठमाडौँमा परीक्षा चाहिँ हुनेछ साथीहरू। यसको तपाईहरुलाई म फोन नम्बर पनि दिइराख्छु साथीहरू, तपाईहरुले टिप्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ साथीहरू +977 144 28486। फेरि पनि बताउन गएँ साथीहरू, +977 144 28486, universal language and computer institute Delhi Bazaar काठमाडौँको यो फोन नम्बर रहेको छ साथीहरू, जहाँ चाहिँ परीक्षा वर्किङ भिजा मार्फत जापान जान चाहने साथीहरूको लागि यो स्थानमा चाहिँ परीक्षा हुनेछ साथीहरू। थप जानकारीको लागि तपाईहरुले यही फोन नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुनेछ साथीहरू। त्यसै तपाईहरुले वर्किङ भिजा मार्फत जापान जानको लागि परीक्षा शुल्क कति तिर्नुपर्छ त भन्दा तपाईहरुले नेपाली 2500 रुपियाँ चाहिँ परीक्षा शुल्क तिर्नुपर्ने हुन्छ साथीहरू। र त्यस्तै अर्को रहेको छ साथीहरू जम्मा मार्क्स सङ्ख्या। जम्मा मार्क्स सङ्ख्या तपाईहरुलाई अघि पनि मैले बताइसकेँ साथीहरू। जनवरी महिनामा चाहिँ अथवा यही जनवरी महिनामा 1000 जना चाहिँ वर्किङ भिजा मार्फत जापान सरकारले नेपाली कामदार जापान लैजानेछ भने 1300 कामदार चाहिँ वर्किङ भिजा मार्फत जापान चाहिँ मार्च महिनामा जापान सरकारले नेपाली कामदारलाई लैजानेछ साथीहरू। त्यस्तै अर्को रहेको छ साथीहरू परीक्षाको किसिम।
परीक्षाको किसिम चाहिँ तपाईहरुले कम्प्युटर बेस्ड टेस्टिङ CBT प्रणालीबाट तपाईहरुले परीक्षा दिनुपर्ने हुन्छ। र अर्को चाहिँ मार्क टाइप भनेर, मार्क भनेको तपाईहरु टिक लाउने क्वेसनहरू हुन्छन्, ती क्वेसनहरू मार्क टाइपको हुनेछ अर्को। त्यस्तै अर्को रिटर्निङ टाइप हुनेछ, राइटिङ टाइपको हुनेछ, तपाईहरु लेख्नुपर्ने हुन्छ। र त्यस्तै अर्को स्किल टाइप अन CBT, अर्थात् स्किल टाइप चाहिँ तपाईहरुले कम्प्युटर बेस्ड टेस्टिङमा चाहिँ तपाईहरुले स्किल टेस्ट दिनुपर्ने हुन्छ साथीहरू। र त्यस्तै अर्को रहेको छ साथीहरू परीक्षाको विषयहरू। परीक्षाको विषयहरूमा साथीहरू तपाईहरुले script and vocabulary, conversational and expression, listening comprehension and reading comprehension, अर्थात् साथीहरू नेपालीमा भन्नुपर्दा तपाईहरुले साधारण बोलीचाली तथा प्रस्तुति एवं जापानी भाषा सुनाइ र पढाइमा उत्तीर्ण हुनुपर्नेछ। त्यस्तै दैनिक जीवनमा आइपर्ने कामका लागि जापानी भाषा सहजै बुझ्न सक्ने, बोल्न सक्ने र लेख्न सक्ने तथा आफ्नो र आफ्नो वरिपरिको परिस्थितिको बारेमा जापानी भाषामा सहजै बोल्न सक्नुपर्ने हुनेछ साथीहरू। र त्यस्तै अर्को रहेको छ साथीहरू परीक्षाको टोटल स्कोर अथवा टोटल मार्क। तपाईहरुको चाहिँ 250 पोइन्ट अथवा 250 मार्कको तपाईहरुको परीक्षा हुनेछ भने तपाईहरुले पास स्कोर अथवा पास मार्क त्यसमा चाहिँ 200 पोइन्ट अथवा 200 मार्क चाहिँ उत्तीर्ण गर्नको लागि पास मार्क ल्याउनु पर्ने हुन्छ साथीहरू। र त्यस्तै अर्को रहेको छ साथीहरू आवश्यक कागजातहरू। तपाईहरुले वर्किङ भिजा मार्फत जापान जानको लागि परीक्षा दिनको लागि तपाईहरुले आवश्यक कागजहरू चाहिँ तपाईहरुले नेपाली नागरिकता, राहदानी वा सवारी चालकको परिचय पत्र तपाईहरुले लिएर जानुपर्ने हुन्छ साथीहरू। र त्यस्तै अर्को रहेको छ साथीहरू न्यूनतम योग्यता। तपाईहरुको न्यूनतम योग्यता चाहिँ के हुनुपर्छ भन्दा साथीहरू A2 लेभलको हुनुपर्नेछ। A2 level at CEFR। CEFR भनेको के भन्दा साथीहरू common European framework of reference for language. यो चाहिँ जापानी भाषामा तपाईहरुले A2 लेभलको चाहिँ तपाईहरुको योग्यता हुनुपर्नेछ। र त्यस्तै साथीहरू अर्को रहेको छ दैनिक जीवनमा आइपर्ने कामका लागि जापानिज भाषा सहजै बुझ्न, बोल्न र लेख्न सक्ने चाहिँ हुनुपर्नेछ। त्यस्तै अर्को योग्यता रहेको छ साथीहरू आफ्नो र आफ्नो वरिपरिको परिस्थितिको बारेमा जापानिज भाषामा सहजै बोल्न सक्ने हुनुपर्नेछ। यो कुरा तपाईलाई पहिला पनि बताइसकेँ साथीहरू मैले। र साथीहरू यस सम्बन्धी अथवा जापान फाउन्डेसन सम्बन्धी तपाईहरुले विस्तृत रूपमा जानकारी लिनको लागि तपाईहरुले त्यसको वेबसाइट छ साथीहरू www.jpf.go.jp। तपाईहरुलाई फेरि पनि बताउनु गयो साथीहरू www.jpf.go.jp मा तपाईहरुले सर्च गरेर पनि जापान फाउन्डेसन सम्बन्धी तपाईहरुले विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, आजको लागि यति गर्न चाहे। धन्यवाद साथीहरू।